हेलो नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईँलाई मेरो च्यानल किड्स अफ नेटवर्कमा। आज मैले तपाईँलाई चाहिँ इन्सुरेन्सको बारेमा चाहिँ भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, हेरिसकेपछि आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। यो हामी ठेक्कामा जुन इन्सुरेन्स गरेका हुन्छौँ नि, त्यो इन्सुरेन्सको बारेमा तपाईँलाई के कति थाहा छ र मैले आजसम्म भोगेको अनुसार चाहिँ पछिल्लो समय मैले पनि अहिलेसम्म ठ्याक्कै क्लेमहरू चाहिँ त्यस्तो गरेको थिइनँ। डिएलपीमा क्लेम गरेको चाहिँ पैसा पाइँदो रहेनछ भन्ने कुरा चाहिँ मलाई अहिले आएर थाहा भएको छ। र तपाईँहरूलाई पनि के त्यस्तो बारेमा केही थाहा छ र कसरी लिन सकिन्छ, केही उपाय छ भने चाहिँ कमेन्ट गर्नुहोला अथवा सिधै मलाई फोन गरेर पनि भन्न सक्नुहुन्छ। यो इन्सुरेन्स भन्ने चिज कस्तो रहेछ भने चाहिँ हामीले चाहिँ कुनै पनि कन्ट्र्याक्ट चाहिँ रनिङ अवस्थामा छ, चालु अवस्थामा छ, स्टिल रनिङ छ भने चाहिँ इन्सुरेन्सको भएको क्षति चाहिँ पाउने प्रावधानहरू हुँदो रहेछन्। तर हामी कुनै पनि कन्ट्र्याक्ट चाहिँ इन्सुरेन्स गर्दै गर्दा डिएलपी सहितको प्रिमियम बुझाएका हुन्छौँ। तर डिएलपी राज्यलाई जुन पनि कन्ट्र्याक्ट चाहिँ राज्यलाई हस्तान्तरण गरिसकेपछि डिएलपीमा आएको जुन क्षति छ, क्षति चाहिँ हामी इन्सुरेन्स क्लेम गऱ्यौँ भने चाहिँ पाइँदो रहेनछ। यो म आफै पनि त्यसको बलियो प्रमाण छु र मैले केही साथीहरूलाई पनि बुझ्दै गर्दा केही साथीहरूको पनि उहाँहरूले पनि नपाउनु भएको रहेछ। र यसो भन्दै गर्दा इन्सुरेन्स कम्पनीका साथीहरूले के लाग्न सक्छ भने तपाईँहरूले इन्सुरेन्सको पोलिसी राम्रोसित किन्नु भएन भन्ने पनि लाग्न सक्छ। इन्सुरेन्सको बारेमा अलिकति बुझेरै हामीले चाहिँ पोलिसीहरू किनेका हुन्छौँ र यदि तपाईँले बुझ्नुभएको छैन भने चाहिँ जो कोही कन्ट्र्याक्टर साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ इन्सुरेन्स किन्दाखेरि चाहिँ अलिकति पोलिसीहरू चाहिँ बुझेरै लिनुपर्ने हुन्छ। इन्सुरेन्सका क्लजहरू चाहिँ बिड डकुमेन्ट पनि दिएको हुन्छ। बिड डकुमेन्टमा दिएअनुसार भन्दा पनि अझै त्यसलाई व्यवस्थित तरिकाले हामीले चाहिँ बुझेर चाहिँ विस्तृतमा बुझेर इन्सुरेन्सको पोलिसी किन्न जाने हो भने चाहिँ तपाईँ स्टिल रनिङ कन्ट्र्याक्ट, जबसम्म कन्ट्र्याक्ट रनिङ छ तबसम्मको लागि चाहिँ तपाईँको इन्सुरेन्स पाउने चान्सेस बढी हुन्छ। तर इन्सुरेन्स हामी सस्तोको पछि लायौँ भने चाहिँ पोलिसी राम्रो भएन भने हामी सस्तोको पछि लाउँदै गर्दा चाहिँ इन्सुरेन्स कम्पनीहरूले के गर्छन् भनेको जुन मेजर मेजर आउनुपर्ने समस्याहरू आउँछन्, जुन मेजर मेजर समस्याहरू आउँछन् त्यो कन्डिसनहरूलाई चाहिँ उनीहरूले टर्मिनेट गरेर चाहिँ नर्मली इन्सुरेन्स पोलिसी बेचिँदै गर्दाखेरि के हुन्छ, हामीलाई चाहिँ जुन साइडमा जुन समस्या आउँछ त्यो समस्याको पोलिसी चाहिँ मतलब त्यो चाहिँ नकिनेको भएपछि त्यो नपाइने अवस्था बनेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ इन्सुरेन्स कहिल्यै पनि किन्दाखेरि चाहिँ इन्सुरेन्स कम्पनीहरूसित इन्सुरेन्स गर्दाखेरि चाहिँ कम्तीमा बुझेर किन्न जरुरी छ। र अर्को कुरा चाहिँ मैले डिएलपीमा चाहिँ इन्सुरेन्स तपाईँले पाउनु हुँदैन, यो कुरा चाहिँ मैले तपाईँलाई आफैले भोगेको कुरा भने। मैले मजाले इन्सुरेन्सको बारेमा मजाले बुझ्दै गर्दा चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ डिएलपीमा दिएको छैन भन्ने कुरामा जानकारी आयो। अब ठुला कन्ट्र्याक्टहरू सुपरेहरूले चाहिँ के गर्छन् ठ्याक्क त्यो विषयमा मेरो पहुँच पुगेन, मैले त्यो सोध्न सकिनँ। र जति पनि साना व्यवसायीहरू, साना व्यवसायभन्दा 20-40 करोडको काम गर्ने व्यवसायहरूले पनि डिएलपीको चाहिँ पाइँदैन भन्ने कुरो उहाँहरूले गर्नुभयो। र धेरै ठाउँमा चाहिँ अलिकति हारगुहार पनि गरेँ, कानुनी सल्लाहकारहरूसित पनि केही सोद्धाखेरि चाहिँ यो क्लज अनुसार यस्तो छ उस्तो छ, मुद्दा लड्नुपर्छ भन्नु थाल्यो। मुद्दा लडेर तपाईँको एउटा क्षति लिन गर्दा मुद्दा भनेको टाइममा फैसला हुँदैन, त्योभन्दा इन्सुरेन्स क्लेम गर्दा गर्दा थाकेर छोड्दिनँ बेस भनेर छोडिदिएको छु। मैले मात्रै होइन, केही साथीहरूले त्यसरी हामीले छोडिदिएका छौँ। र इन्सुरेन्सको बारेमा चाहिँ तपाईँहरूले चाहिँ जो कोहीले केही विस्तृत रूपमा बुझ्नुभएको छ भने चाहिँ मलाई जानकारी गराइदिनु भयो भने चाहिँ भोलि त्यही कुराहरूलाई चाहिँ मैले अरू मार्फत अरूलाई पनि सेयर गर्न सक्छु, ताकि अरूले पनि त्यो विषयमा अपडेट हुन पाउन्। जुन कुरा मैले आफूले जे भोगेको छु र मसितको सहपाठी साथीहरूले र वर्तमान अवस्थामा के भइरहेको छ त्यो बारेमा मात्रै तपाईँलाई जानकारी गराएँ। हुन त भिडियो बनाउँदै गर्दा तपाईँले अपुष्ट समाचार टाइपले बनाउनु भयो पनि भन्न सक्छन् मान्छेहरू। कस्तो छ भने नर्मल्ली हामीले दैनिक व्यवहारमा र व्यवहारमा हुने कुराहरूलाई चाहिँ कसरी गरिन्छ, के हुन्छन् भन्ने कुरा नै गर्ने हो। मैले पनि यसमा होइन, म आफै कन्ट्र्याक्टर हुँ, मैले भोगेका समस्याहरू यहाँलाई यस्तो हुन्छ है, यो कुराहरूले चाहिँ क्लजले हामीलाई चाहिँ गाह्रो पार्दो रहेछ भन्ने कुरा चाहिँ मलाई यहाँ जानकारी गराइसकेपछि तपाईँहरूले चाहिँ भिडियो हेरिसकेपछि तपाईँलाई सजेस्ट होस् भन्ने हिसाबले मैले अगाडि बढाएको हुन्छु। हुन त अब कानुनका क्लजहरू छन्, कानुन बनाउनेहरूले चाहिँ डिएलपीको पनि दिने भन्ने प्रावधान एकातिर छ, अब अर्कोतिर चाहिँ अब त्यो खास चाहिँ पाइँदैन। प्र्याक्टिकली नपाइसकेपछि कानुनका क्लज कति कति कानुन अक्षरशः लागू भएको छन् भने कति कानुन अक्षरशः लागू भएको छैनन्। कतिपय कानुनहरू स्वस्वरमा परिवर्तन भएका हुन्छन् होइन, कानुनकै धाराहरू घुमाइएका हुन्छन्। यो कुराहरूले यहाँले बुझेर नै डिएलपीको पिरियडको चाहिँ तपाईँले के बुझ्नु भने हामी इन्सुरेन्स क्लेम पाउँदैनौँ। र अर्को कुरा, जो नीति निर्मातामा हुनुहुन्छ उहाँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ अथवा उहाँसम्म पुग्छ भने चाहिँ जति पनि इन्सुरेन्स जुन ठेक्कामा पिएसमा राखिन्छ त्यो इन्सुरेन्स चाहिँ सम्बन्धित ठेक्काको पिएसमा नराखिकन सम्पूर्ण प्रदेशको होस् अथवा पालिकाको होस् अथवा स्थानीय तहको कहीँको पनि होस्, एकमुष्ट चाहिँ इन्सुरेन्स कम्पनीलाई चाहिँ त्यो वर्षमा व्यवसाय क्षेत्रमा, निर्माण क्षेत्रमा हुने जति पनि योजनाहरू छन् ती सबैमा परिआएका दुर्घटनाहरूको लागि भनेर इन्सुरेन्स कम्पनीलाई नै टेन्डर गराउने, ताकि इन्सुरेन्सको पाटो मात्रै उहाँहरूले जिम्मा लिनुहुन्छ। त्यो उहाँहरूले पनि त्यो इन्सुरेन्स कम्पनी पनि धेरै छन्, उहाँहरूले बिट गर्नुहुन्छ र कन्ट्र्याक्टरलाई कुनै पनि रूपमा चाहिँ इन्सुरेन्सको प्रिमियम तिर्न नलगाउने र कन्ट्र्याक्टरको पिएसमा हुने पैसा नै अलरेडी काटेर चाहिँ एकमुष्ट राज्य टेन्डर निकालियो भने यता चाहिँ कन्ट्र्याक्टरको हकमा घटाउन मिल्यो त्यो पैसा त, भनेको टेन्डर निकाल्दै त्यो पिएसको आइटम नराख्न पाइयो। त्यो गरियो भने चाहिँ सायद इन्सुरेन्स कम्पनीहरू पनि जिम्मेवार हुन्छन्। यदि होइन भने चाहिँ तपाईँको पिएसमा आइटम नराखिकन चाहिँ इन्सुरेन्स कम्पनीलाई पनि अलिकति दबाब टाइपले चाहिँ इन्सुरेन्स कम्पनीले भुक्तान दिनुपर्छ, इन्सुरेन्स चेकको लागि गरिएको हो त्यसको लागि भुक्तान दिनुपर्छ भन्ने सोच, मतलब उहाँहरूलाई पनि त्यो किसिमको बाध्यकारी कसरी बनाउन सकिन्छ भन्ने किसिमको पोलिसी निर्माण गर्नु जरुरी देखिन्छ नर्मली। नत्र भने चाहिँ इन्सुरेन्स कम्पनीले प्रिमियम जस्तो अवस्थामा लिइरहेको हुन्छ होइन, साइड हेर्न जानु पर्दैन उनीहरूलाई चाहिँ ठेक्काको बिओक्यू र एग्रिमेन्ट बुझाइदिइसकेपछि इन्सुरेन्स बनाइदिन्छन् उनीहरूले। तर भोलि साइडमा समस्या आइसकेपछि ओहो यस्तो रहेछ उस्तो रहेछ, यहाँ त्यहाँ लफडा दुनियाँ कुराहरू हुन्छन् होइन। त्यो ठिक छ, कानुनी कागजपत्रहरू नेपालमा कागजपत्र बढी मागिन्छ, कागजपत्र पुऱ्याउन समस्या हुँदैन, कागजपत्र पनि पुगेका हुन्छन्, फिल्डको अवस्था पनि त्यो हुन्छ। त्यो हुँदाहुँदै पनि कानुनकै कतै न कतै छिद्रतालाई देखाएर त्यो इन्सुरेन्स कसरी हुन्छ दिन नपरे हुन्थ्यो र नदिने परिपाटी, ताकि जो इन्सुरेन्स क्लेम गरिरहेको छ उसलाई चाहिँ गलाएर अति बनाएर भुक्तानी नदिने परिपञ्च जुन किसिमको बनाइन्छ त्यसले गर्दा निर्माण व्यवसायीले पनि भुक्तानी नपाउने मेन्टालिटीमा पुगिसकेको हुन्छ। र यसरी भुक्तानी नपाउने भइसकेपछि त्यो डिएलपीको इन्सुरेन्स किन गर्ने, त्यो डिएलपीको इन्सुरेन्स नगरिकन जुन ठेक्का अवधिको कन्ट्र्याक्ट अवधिको भरि मात्रै इन्सुरेन्स बनाउने गर्दै गर्दा ठिक छ, साइडमा समस्या आयो, इन्सुरेन्स कम्पनीले बिहोर्न पर्ने खालको समस्या आयो भने इन्सुरेन्स कम्पनीले बिहोर्छ, बिहोर्न परेन भने ठिक छ, इन्सुरेन्स कम्पनीले फाइदा भयो, त्यो त केही रिस्क पनि हुने नै भयो होइन। नीति निर्मातामा हुनुहुन्छ भने पनि इन्सुरेन्स कम्पनीलाई चाहिँ अलिकति जिम्मेवार बनाउन अनुरोध गर्दै भिडियो अन्तिमसम्म हेरिदिनु भयो र मैले भन्दै गर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ तलमाथि छन् र त्यसलाई केही करेक्सन गर्नुपर्ने छ र त्यसको लागि करेक्सनको लागि भिडियो नै बनाउनु पर्ने छ भने पनि तपाईँहरूले सुझावको रूपमा मलाई म्यासेज गरिदिन सक्नुहुन्छ अथवा फोन गरेर भनिदिन सक्नुहुनेछ भन्दै बिदा चाहन्छु। नमस्ते, धन्यवाद।